अब यहाँ त अरूलाई त बुढी भन्नै मिलेन नि, एउटै त दिएको छ बाइबलले। अनि बुढो पनि अरूलाई भन्नु मिलेन, बाइबलले एउटै दिएको छ। बाइबलले अरूलाई त अझै भन्नु त होइन, नहेर भनेको छ, हेर्ने बित्तिकै आँखा फुट्छ भनेको छ।
त्यो आँखाले पावनलाई नि आँखै निकालेर फालिदियो भन्नुभएको छ है।
होइन होइन, गाह्रो छ नि हौ यो जिन्दगी। प्रभुमा आएपछि त जिउन त धेरै गाह्रो छ, तर सम्झ्यो भने चाहिँ फेरि मिठो छ नि, म भन्दा गुलियो।
हजुर, त्यो पनि हो, एकदमै सही हो। हाम्रो चाहिँ यो विशेष गरेर हामीले यसलाई चाहिँ अलिकति के भन्ने एउटा डिप्रेसन जस्तो कि कोही बेलामा एकदमै रिसाउने है, के गर्ने के अब टेप टालिदियो भने
ए
अनेक नेगेटिभहरू पाप कुराहरू मनमा भन्न आउँछ, एक कानमा एक दिमागमा आवाज आउँछ कि त्यो मान्छेले यस्तो हो यस्तो हो भनेर, फलाना मान्छे यस्तो हो भनेर त्यो दिमागमा आएर मेरो कानमा आएर आवाज भन्छ। अनि त्यति भन्दा नि अशुद्ध हुँदो रहेछ, अनि शक्ति हट्दो रहेछ कि पवित्र आत्मा हट्ने। अनि उसले खाली बनाएपछि अनि अशुद्ध भएपछि हटेपछि अनि उसले मजाले पिट्ने के। अनि मसँग प्रार्थना गरे पनि निको नहुने। अनि बाइबल पढ्दा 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 रातभरि हैरान हुने।
होइन, मैले तपाईँलाई के भने, जब पिट्ने भनेको चाहिँ तपाईँलाई उसको आत्मा आएर पिट्ने,
शैतान लाएर खाएको के, पेट दुख्ने, तल्लो पेट दुख्ने।
अनि त्यो चाहिँ तपाईँ कति वर्ष भयो विश्वासी भएको?
अनि विश्वासी भएको 9-10 वर्ष भयो।
ए, अनि त्यसरी अर्काको आत्मा, शैतान लागेको मानिसको आत्मा आएर तपाईँलाई पिट्ने त अधिकारै छैन नि त। त्यो त तपाईँको के हो भन्नुहुन्छ भन्दाखेरि तपाईँले बिचरा, तपाईँले त्यो परमेश्वरलाई नचिनेर पो त्यस्तो भएको त। परमेश्वरलाई नचिनेको, तपाईँले यीशुलाई विश्वास गर्नुभयो राम्रो कुरो, बत्तिसमा लिनुभयो राम्रो कुरो, ग्रहण गराउनु भयो राम्रो कुरो, तपाईँ प्रभुको छोरी हुनुभयो, प्रभु तपाईँको पिता हुनुभयो। ध्यान दिएर सुन्नुहोस्, बाइबलले के भन्छ भन्दाखेरि ज्ञानको कमीले मेरा प्रजा के भयो भनेको छ, नष्ट भयो भनेको छ। सुन्नुहोस्, हामीले यीशुलाई पायौँ, तर यीशुलाई भित्र राख्न नसकेर अथवा हाम्रो शिक्षा असल नभए पछाडि हाम्रो जीवनमा यीशु मसीहको आज्ञा अनावश्यक भएर नष्ट भएर जान्छ, अनि शैतानले हामीभित्र राज्य गर्छ।
हजुर।
सुन्नुहोस्, अब हिजो तपाईँ र मैले त्यसलाई के गर्थ्यौँ भन्दाखेरि मेरो परमेश्वर भनेर हामी आराधना गर्थ्यौँ। आज तपाईँले त्यसलाई आराधना गर्न छोडेर 13 वर्ष पुरा भयो म विश्वासी भएको। हेर्नुहोस् है, यो किनकि बाइबलले हामीलाई के भनेको छ त्यो कुरोहरू तपाईँले नबुझेर शैतानले तपाईँलाई के गरेको छ, बोकेर हिँड्नु थाल्यो, त्यसको भरोसामा हिँड्नुहुन्थ्यो। अब तपाईँले यीशुलाई पाएपछि त त्यसले त तपाईँलाई त प्रभुको प्रेममा त डुब्नै नदिने गरी पक्रिन्छ। अनि तपाईँले त्यो ज्ञान नपाउनु भने बाइबलमा त शरीर छोड, अझै यसले त उपास बसेको छ अरे, तैँले त्यो उपासलाई रोकेको छस्, अनि यसको भित्र बसेर यसको पेटलाई बन्द गरेको छस्, यसको पाठेघरलाई बन्द गरेको छस्, महिनामारीलाई टेन्सन दिएको छस्, तैँले चिन्ता बढाएको छस्, यसको पतिमा, यसको घरमा, यसको ओ रिबा खाराबा सेखे रेबे टस येशूको नाममा प्रकट हो, येशू ख्रीष्टको नाममा प्रकट हो। यसको बाँधिएको शरीरलाई खोल्न दे पवित्र आत्माको अग्निद्वारा प्रकट हो अहिले नि, यतिखेरै छोड, पेटबाट बाहिर निकाल, पेटबाट बाहिर निकाल। को होस् त? कति वर्षदेखि बसेको? कति वर्षदेखि यसको शरीर?
16 वर्ष यसको पाटेको मैले बन्द गरिदिएको 16 वर्षदेखि, 16 वर्षदेखि 45 वर्ष भइसक्यो अहिले यसको निसन्तान बनाएको छु मैले। 16 वर्षदेखि बन्द गरेको छु।
आज येशू ख्रीष्टले स्वर्गबाट यो दिन दिनुभएको छ यसको जिन्दगी खोल्नको लागि, यसको पाठेघर खोल्नको लागि, यसको बाँधिएको शरीरबाट छुटकाराको लागि। पेटबाट निकाल, पाठेघरबाट निकाल। अब तेरो अन्त गर्न मेरो येशू ख्रीष्टको हात र शक्ति बढेको छ। येशू ख्रीष्ट यसको लागि छेडिनु भयो, येशू ख्रीष्ट यसको लागि थोमाबाट काटिनु भयो, येशू ख्रीष्ट यसको लागि ओ।
जिजस, तँलाई जलाउने अधिकार परमेश्वर यहोवाले मलाई दिएको छ। म त्यो अगमवक्ता हो, म त्यो मण्डली हो, त्यो सेवक हो। म मेरो शिर र चट्टान येशू हुनुहुन्छ। प्रकट हो, बाहिर निकाल त्यो पेटबाट, सबै उल्टीबाट जान्दे। आज तँलाई म येशू ख्रीष्टको नाउँमा आज्ञा गर्छु। यसको उपासलाई ग्रहण गरेको छैन, यसको उपासलाई तैँले ग्रहण गर्नु दिएको छैनस्। येशू ख्रीष्टको नजिक तैँले यसलाई जानदेखि रोकेको छस्। येशू ख्रीष्टको नाउँमा त दुष्ट अन्धकारको आत्मालाई आज म आज्ञा गर्दछु। अब के गर्छस्? छिटो बोल।
यसलाई दिँदैन, म नानी पाउँदैन, यसलाई दिँदै दिँदैन।
अब यसको पेटबाट दुईटा अगमवक्ता एकैचोटि जन्मिन्छ। बन्द गर्ने कोष तैँले आफ्नो येशू ख्रीष्टको सृष्टिलाई बिगार्ने, तेरो अन्त गर्नको लागि नै येशूले आज जोड्नु भएको।
यसलाई मेरो इच्छा पुरा गर्न दिएन, यसलाई म नानी पाउनै दिँदैन, यसलाई दिँदै दिँदैन।
तेरो इच्छा पुरा गर्न अब लुसिफरको आगोमा, नर्कमा, यसको शरीरमा होइन, यसलाई छुने अधिकार छैन। यसले घुँडा टेकेर येशूको आराधना गर्छ। जुन येशूको नाम यसले पाकी छ त्यो येशूले यसलाई स्वतन्त्र बनाउनुहुन्छ। दुष्ट। अब त्यो पेटबाट दुईटा अगमवक्ताको म माग गर्छु। मेरो परमेश्वर जिउँदो हुनुहुन्छ। प्रभु, आज यसको पाठेघरमा यत्रो उमेरमा यत्रो लर्ड, आज मण्डलीले थाहा पाओस्, आज विश्वले थाहा पाओस्, आज जाति जातिले थाहा पाओस् यसको जीवनको गवाई त्यसको देशमा, परदेशमा, त्यो ठाउँमा, त्यो गाविसमा प्रभु तपाईँको नाउँबाट पेट खुलेको कुरा र दुईटा जम्ल्या अगमवक्ता जन्मिएको कुराहरू प्रकट गर्नुहोस् येशू ख्रीष्ट। चल चल, छोड त्यो पाठेघर छोड। अब तेरो सबै स्टोरी बन्द हुन्छ। दुष्ट, यसको हृदयमा येशू ख्रीष्टले राज्य गर्नुहुन्छ। यसको पाठेघर पेटमा येशू ख्रीष्टले राज्य गर्नुहुन्छ। छोडेर जा। यसले उपास बसेको त्यो खेला चाहिँ सोचेस्? येशू ख्रीष्टको नाममा यसले भोक प्यास मारेर उपास बसेकी छे। के गर्छस् भनेको?
यसो म जानै पर्ने, म जानै पर्ने,
तँलाई मैले येशू ख्रीष्टको नाउँमा आज्ञा गरेँ, म त्यो अगमवक्ता हो, बुझिस्?
म जानै पर्ने अब।
त्यसको शरीर, आत्मा, प्राण छोड, यसको पति छोड, यसको कमाई मिहिनेत, जीव जन्तु जति पनि खेतीबारी छोड। तँलाई नर्कको कुण्डमा फ्याँक्ने आज्ञा गर्दछु म। स्वर्गका अग्निदूतको घोषणा गर्दछु। को होस् त?
ल ल ल ल ल ल ल ल, म जान्छु जान्छु जान्छु।
त घिनित बोक्सीको आत्मा,
ल ल ल, म जान्छु जान्छु।
त्यसको पेटलाई बन्द गर्ने तेरो बाउको राज्य क्रुसबाट अन्त गरेको छ। दुष्ट घिनित आत्मा, पुरा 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 उल्टी हो, पहिला त्यो पेटबाट निकाल।
ल ल ल ल ल ल ल।
जान्छु, लाउरे माया चाउरे पिरती चल्दैन। उल्टी बना, त्यो पेटबाट साफ गर पहिला। यसको पाठेघर अहिले साफ हुनेछ। करा बेसमारी चिल्ला, पुरा उल्टी हुनुपर्छ। दुष्ट, यसको पेटलाई बाँधेर राख्ने तेरो बाउको राज्यलाई क्रुसबाट येशू ख्रीष्टले अन्त गरेको छ र मानिस आफ्ना छोराछोरीलाई स्वतन्त्र बनाएको छ। यसले येशूको नाममा घुँडा टेकेछे। वचनले के भन्छ? अन्तिमको दिनमा हरेक जिब्रोले येशूलाई प्रभु भन्नेछ, घुँडा टेकिनेछ। तैँले मेरो येशूलाई बहुत सताइस, धेरै वर्षदेखि सताइस। तँलाई अन्त गर्न मण्डलीलाई आगो बनाउनु हुँदैछ परमेश्वरले। स्वर्गका दूतहरू दिएर, स्वर्गको शक्ति दिएर, स्वर्गको रगतबाट, स्वर्गको वचनबाट तलवार बनाउनु हुँदैछ येशूले। छिटो त्यो पेटबाट पहिला निकाल, निकाल भनिसके मैले तँलाई येशू ख्रीष्टको नाउँमा। पुरा पुरा बाहिर ओपन हो। पाठेघरबाट छोड भनिसके मैले।
यसलाई छोड्नै मन लागेको छैन।
तँलाई जलाउँदछु म पवित्र आत्माको आगोले। दुष्ट आत्मा, शैतान, घिनित आत्मा, अगमवक्ता र अभिषेकी जनसँग बोल्ने अधिकार तेरो छैन। एबिजेलको घिनित आत्मा, तन्त्र मन्त्रको दियाबोलसबाट आएको टुनामुनाको घिनित आत्मा तँलाई जलाउने अधिकार मलाई येशू ख्रीष्टले दिएको छ। पुरै पुरै निकाल, पहिला पेटबाट निकाल। परमेश्वरका अग्निदूतहरू त्यो ठाउँमा परमेश्वरले दिइसक्नु भएको छ। अगमवक्ताले बोल्ने बित्तिकै स्वर्गका दूतहरू आउँछन्। घिनित आत्मा, अहिलेसम्म मुन पर्यो अरे दुष्ट। कति वर्ष भयो अरे?
14 वर्ष।
14 वर्षसम्म। आज तँलाई म नर्कको कुण्डमा फ्याँक्छु। 14 वर्षसम्म यसलाई भरमाउने, यसको रङ रूपलाई देखेर बिगार्ने।
45 वर्ष खेलाएको यसलाई मैले 45 वर्ष यसको जिउँदै बुढी बनाएर मैले राखेँ। अहिले त परमेश्वर पाएपछि यो अलिकति जागो भएको मात्रै हो। यसलाई जिउँदै मारेको थिएँ मैले, जिउँदै। इच्छा मेरो चाहनाहरू यसले पैतालामा दबाई मलाई थिएन। यसले एकपल्टदेखि मलाई हेर्दै हेर, यसलाई म हेर यसको काँझै बनाएर मैले यसलाई यसको निसन्धान बनाइदिएँ।
अब्राहम, इसाक, याकुबको परमेश्वरले साराको पेट खोले जस्तो, एलिसिबाको पेट खोले जस्तो खोल्नुहुन्छ त्यसको अब पेट। मरुभूमिबाट पानी फुटाउने परमेश्वर, चट्टान दिने परमेश्वर हुनुहुन्छ। त्यसको आराधना गर्छ यसले। अनि तेरो सृष्टि हो र यो, तैँले बनाएको होस् यसलाई।
कसैले सक्दैन मलाई।
तँलाई पवित्र आत्माको आगोमा म जल्ने आज्ञा गर्दछु अहिले यतिखेर, अहिले यतिखेर येशू ख्रीष्टको नाउँमा पवित्र आत्माको आगोमा जल्ने अधिकार गर्दछु। परमेश्वरका अग्नि स्वर्गदूतको घोषणा गर्दछु। प्रभु, यो शरीर जसरी बाँधेको छ, यसको पेट जसरी बन्द भएको छ, यसको पाठेघर जसरी बन्द भएको छ, नासरी येशू ख्रीष्टको नाउँमा सबै योबाट निक्लिने आज्ञा गर्दछु येशू ख्रीष्टको नाउँमा। प्रभु, तपाईँले कलवरी क्रुसमा बगाउनु भएको यसको लागि रगत जिउँदो छ। यसको लागि तपाईँ थोमाबाट क्रुसमा काटिनु भएको 39 कोर्रा तपाईँको शरीरमा जिउँदो छ। लर्ड, आज अहिले यतिखेर यसको ढोकाहरू सबै बन्द हुनेछ। नर्कको कुण्डमा त्यो त नर्कमा कुन ठाउँमा बस्छस्?
अन्धन कुण्डमा, अन्धन कुण्डमा छ मेरो ठाउँ। अन्धन कुण्डमा बस्छु।
हो, त्यही ठाउँमा जा। अब तेरो अधिकार छैन यसको जीवनमा, यसको शरीरमा, यसको परिवारमा। अब परमेश्वरले यसलाई हेरिसक्नु भएको छ, यसको पेट खोलिदिनुहुन्छ, यसको पेटलाई परमेश्वरले चङ्गाइ दिइसक्नु भएको छ। जिजस, जा, पुरा एकैचोटि झड्का, शरीर आत्मा प्राण यसको छोड, यसको शरीर आत्मा प्राण छोड येशूको नाममा, हात खुट्टा छोड येशूको नाममा, पेट छोड, दिमाग छोड, मन बुद्धि छोड येशूको नाउँमा। प्रभु, तपाईँले मलाई जोड्नुभयो यो बिहान, मेरो परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। ओ जिजस, आज अहिले यतिखेर यसको आत्मामा प्रभु तपाईँको राज्य होस्, यसको शरीरमा तपाईँको राज्य होस्, यसको दिमाग मन बुद्धिमा तपाईँको आत्माको राज्य होस् प्रभु। यसलाई तपाईँले प्रेम गर्नुभएको प्रभु, आज तपाईँले यसलाई प्रेम नगरेको भए प्रभु यसले येशू नाम पाउँदिनथे, आज तपाईँको अभिषेकी जन पनि पाउँदिनथे। ओ प्रभु, यसलाई नर्कबाट, अन्धकारबाट, पापबाट, मृत्युबाट येशू नाम दिएर निकाल्ने ये पिता, म तपाईँलाई धन्यवाद दिन्छु। पुरा तर्क, पुरा पुरा छोड।
मलाई सानी भनेर मेरो प्रभुलाई म रुँदै रुँदै मेरो परमेश्वरलाई खोज्दै खोज्दै मेरो प्रभु, मेरो पास्टर बुवालाई, ए बुवा मलाई छिट्टै नै बप्तिस्मा दिएनौ, म एकदम छुरा हानेर मर्छु भन्दै म रुँदै गएको। मेरो परमेश्वरलाई म रुँदै रुँदै म आफै खोज्दै गएको। मेरो बुढोलाई 7 महिनासम्म दमबट लुकाइदियो, मबाट वञ्चित बनाइदियो। अनि मेरो बुढाको माया र ममताको कारणले मेरो बुढासँग पाउँछ म भनेर मेरो येशूलाई पछ्याउँदै रुँदै गएँ। तर मेरो बुढोभन्दा नि बढी अमूल्य मेरो परमेश्वरलाई माया प्रेमले भरिएको छु मेरो हृदय। त्यसले मलाई छुटाउन खोज्छ, म त्यसलाई मेरो प्रभुले चाहिँ छुटाउन सक्दिनँ। मेरो प्रभुलाई मेरो प्राणले त्यागे पनि म छोड्न सक्दिनँ। मलाई सारा संसार यो दुनियाँले कसैले नि मलाई गरेर खानै नसक्ने बनाएर मलाई एक्लो बनाए पनि मलाई हरेक चर्च मण्डली, हरेक संसारिक मानिस मेरो बुढाले नै त्याग त गरे पनि म परमेश्वरलाई त्याग्न सक्दिनँ। मेरो परमेश्वर मेरो दुःख कष्टमा, मेरो पीडामा।
बास बास, तेरो छली छली व्यवहार, छली आत्मा नासरी येशूको नाममा गायब भएर गएको छ।
अबदेखि यसले येशू ख्रीष्टको पाउमा दण्डवत गर्छ। स्वर्ग सिंहासन पृथ्वी पाउदान भयो तुलाउनु हुने येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ, सर्वशक्तिमान। आफ्नो वैभव स्वर्गलाई छोडेर कलवरी क्रुसमा यसको लागि थोमा भएर काटिनु हुने येशू यसको पतिलाई यसलाई प्रेम गर्नुहुन्छ, यसको पेटलाई खोलेर बच्चा दिनुहुन्छ। आजै अहिले नि यतिखेरै म घोषणा गर्दछु, अगमवक्ताको शब्दमा, अगमवक्ताको आत्मामा, अगमवक्ताको जीवनमा येशू ख्रीष्टले राज्य गर्नुहुन्छ। आज यसलाई त्यो आत्मा खनाइदिनुहुन्छ। स्वर्गको परमेश्वरको स्वर्ग खुलेको छ। स्वर्गको परमेश्वर, स्वर्गको प्रभु येशू ख्रीष्ट जिउँदो वचनमा ओ जिजस खडा हुनुभएको छ। जिजस आज त्यो ठाउँमा परमेश्वरको आत्मा खनिनेछ। प्रेरित 2:17 वचन अनुसार परमेश्वरको आत्मा खनियोस्। येशू ख्रीष्टको राज्य खडा भएको छ। जिजस निक्लेर जा, पुरा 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 त्यो शरीर पुरा लुज गर्दे, त्यो पेटबाट त्यो
जान लान्छु लान्छु यसलाई म अशुद्ध आत्मा हालेर भए नि यसलाई म सँगसँगै नर्क हाल्छु थिएँ।
ए
अब म सक्दिनँ, छोड्छु।
अब तै यीशुको नाम जसले पाउँछ त्यसले उद्धार पाएको छ। यीशुको नाम जसले पाउँछ त्यसले सत्य सुसमाचार पाएको छ। परमेश्वरदेखि आज्ञालाई भङ्ग गरेर तैँले भरमार मानिसलाई पापमा डुबाइस्। येशू ख्रीष्टले आज त्यो उद्धार गर्न कलवरी क्रुसमा यसको लागि रगत बगाउनु त्यो सुसमाचार यसले पाएकी छ। यीशुको जिउँदो सुसमाचार येशूको नाउँमा छोडेर जा, छोडेर जा, छली आत्मा छोडेर जा। जल्नेछस्, जल्नेछस्, पवित्र आत्माको आगोले जल्नेछस्। यसलाई भरमाउने, यसलाई त्रास दिने नर्क बन्द भएको छस्। येशू ख्रीष्टले मण्डलीलाई अधिकार दिएको छ। दाउदको घरानाको कुञ्जी जो यहाँबाट अब मुख खोलेर बाँधिन्छ, स्वर्गबाट त्यो बाँधिनेछ। येशू ख्रीष्टले अधिकार दिएको छ। जिजस नर्कमा परमेश्वरको छुवाई हुँदैछ, नर्कमा त्यो नष्ट हुँदैछ, बन्द हुँदैछ। आजदेखि यसको पेट, आजदेखि महिनामारी, आजदेखि त्यो पाठे घर, आजदेखि यसको शिर पैतालासम्म नासरी येशूको रगतद्वारा येशू ख्रीष्टको नाम प्रत्येक अङ्गमा छापिनेछ। जिजस प्रभु येशू ख्रीष्टको आत्माले राज्य गर्नुहुनेछ आजदेखि। निक्ली निक्ली निक्ली, त्यो पुरा शरीरलाई लुज गर्दै एकचोटि पुरा शरीरलाई तैँले लुज गर्नुपर्छ। आत्मा, प्राण, शरीर, त्यो शरीरबाट जा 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 जा, छोड छोड दुष्ट घिनित आत्मा, छोड घिनित आत्मा। नासरी येशूको नाउँमा परमेश्वरको राज्य त्यहाँ हुनुपर्छ। अब त्यो घरमा, त्यसको पतिमा, यसको साथमा हात उठाएर घुँडा टेकेर प्रभुको आराधना हुन दे। अनि त्यो शरीर पुरा लुज हुनुपर्छ, त्यो शरीर पुरा लुज हुनुपर्छ। जिजस हे यहोवा तूने मुझे जान से ज्यादा प्यार किया, अपना लहू से छुडाया मुझे। यस लर्ड, प्रभु तपाईँको रगतले हामीलाई किनेको लर्ड। ओहो हो, टच पुरा पवित्र आत्माको अग्निद्वारा। प्रभु तपाईँलाई धन्यवाद छुटकाराको लागि, चङ्गाइको लागि। प्रभु यिनीहरूको साथमा फ्यामिलीमा तपाईँको कृपा अनुग्रह ठुलो छ। प्रभु यसलाई तपाईँले अलग गरेको, प्रभु जुन जातिबाट यसलाई बोलाउनु भयो, अब्राहम, इसहाक, याकूबको परमेश्वर, आज तपाईँको ठुलो काम भयो। धन्यवाद छुटकाराको लागि, चङ्गाइको लागि, येशूको नाउँमा आमेन। त्यस्तो दुष्ट बोकेर पछि त्यो यत्रो वर्ष बाँधेको रहेछ, अनि अब छोडो, तपाईँले डाउट नगर्नुहोस्, तपाईँको जिन्दै खोलिदिनुहुन्छ प्रभुले है।
आमेन, आमेन।